नारायण, मैले आज म विचार सागर ग्रन्थ, वेदान्त दर्शनको ग्रन्थबाट आज म लाइभमा आएको छु। मैले हजुरहरूलाई आज एउटा महत्त्वपूर्ण प्रसङ्ग बताउनेछु। यो चाहिँ निश्चलदासद्वारा रचित यो वेदान्तको ग्रन्थ, जुन विचार सागर ग्रन्थको चौथो तरङ्ग अन्तर्गतको यो चौपाई 72 र 73 74 को टीका गुरुको उपदेश म हजुरहरूलाई बताउन गइराखेकी छु। र यहाँ गुरुले शिष्यलाई बताइराख्नु भएको छ यो विचार सागर ग्रन्थको आरम्भमा। गुरुले भन्दै हुनुहुन्छ कि हे शिष्य, तिमीले यता सम्पूर्ण शङ्काको निवारण गरिएको छ, वेदान्तको निरूपण गरिएको छ यो विचार सागर ग्रन्थमा। र यहाँ गुरुले भन्नुहुन्छ कि हे शिष्य, तिम्रो जुन शङ्का छ त्यसको निवारण सम्भव छ र तिम्रो शङ्का निवारण गरेर म बताउँछु, तिमीले ध्यानपूर्वक सुन। अन्त आफ्नो कान अन्त गयो भने पनि यो वेदान्त वाक्य श्रवण मनन निधिध्यासन भनेर बताइएको छ। पहिला पहिला त श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निधिध्यासन गर्नु पर्यो वेदान्तकै वाक्यहरूलाई। अब यहाँ भन्दै हुनुहुन्छ कि जस्तै प्रकारले हे शिष्य, एउटै रहेको आकाशलाई चार भेद बताइएका छन् यहाँ। त्यो एउटै रहेको आकाश घटाकाश, जलाकाश, मेघाकाश र महाकाश गरेर यी चार भेद भएका छन्। त्यसै गरी द्राष्टान्तमा हे शिष्य, विचार गर्दा चेतनका पनि चारवटै भेद छन्। चेतनका भेद के के छन् त भने एउटा कुटस्थ एक नम्बरमा, दुई नम्बरमा जीवात्मा जीव, तेस्रो नम्बरमा ईश्वर र चौथो नम्बरमा रहेको छ ब्रह्म। अब यहाँ बताइएको छ कि यी चार भेद, जुन यी चार भेद छन्, चार भेदकै समान चेतनामा मानिएको छ। आकाशकै समान चेतनामा पनि यी चारै भेद मानिएको छ। कुटस्थ, जीव, ईश्वर र ब्रह्म, यी चारै भेद मानिएको छ चेतनमा पनि। हे शिष्य, जब तिमी यी चार आकाशको स्वरूपलाई राम्रो प्रकारले पहिचान गर्दछौ, अर्थात् तिमीले चिन्दछौ, त्यसपछि तिमीले आफूमा भएको शङ्काको समाधान स्वयं प्राप्त गर्न सक्नेछौ। त्यसकारण हे शिष्य, म तिमीलाई यी चार भेदको स्वरूप बताउँछु। यी चार भेदका स्वरूप के हो त भने यसलाई सुनेर बुझेपछि तिमीमा भएको शङ्का सम्पूर्ण संशय नासिएर जन्मादि दुःखको नाश गर्न सक्नेवाला ज्ञान प्राप्त हुनेछ। यति भनिसकेपछि फेरि पुनः दुहा बताउन लाग्नुभएको छ। 75 दुहा बताइएको छ। यो 75 दुहामा घटाकाशको निवारण गरिएको छ। घटाकाश भनेको के हो त? हे शिष्य, जल परिपूर्ण घडामा जति आकाश रहेको छ, घडाले जति आकाश ओगटेको छ, घडाभित्र रहेको आकाश जति ओगटेको छ, त्यति आकाशलाई पण्डितहरूले त्यसलाई घटाकाश मानेका छन्। घटाकाश भनेको त्यही हो, घडाभित्र रहेको अटेको आकाश, घडाभित्र रहेको जसले जुन आकाशले ओगटेको, जुन घडा जतिको आकाशले ओगटेको जुन भाग छ त्यसैलाई घटाकाश भनेर बताइएको छ। अर्थात् जल परिपूर्ण घडा जति घडा जति आकाशमा अवकाश दिन्छ, त्यो अवकाशबाट त्यो घटाकाश त्यही नै घटाकाश हो। र जलले परिपूर्ण घटमा आकाशका नक्षत्र आदि सहित आकाशको जो प्रतिबिम्ब हो, प्रतिबिम्ब आकाश र घटाकाश यी दुवै मिलेर भरिएको घडा र देखिएको प्रतिबिम्ब सहितको आकाशलाई जलाकाश भनिन्छ। एउटा घटाकाश, घडाभित्र देखिएको आकाश, अर्को जलभित्र देखिएको जुन प्रतिबिम्ब सहितको आकाशलाई जलाकाश भनिन्छ। दुईटा गए, एउटा घटाकाश सिद्ध भइसक्यो र अर्को कुरा जलाकाश पनि सकियो। यदि यस विषयमा यो संशय छ कि आकाशको कुनै पनि प्रतिबिम्ब हुँदैन, जुन वस्तु नै छैन भने त्यसको के प्रतिबिम्ब होला? आकाश भनेको नभएको वस्तु, नभएको वस्तु कसरी प्रतिबिम्ब बन्न सक्ला त? यहाँ प्रश्न गरिएको छ, संशय गरिएको छ, शंका गरिएको छ। यो हामीमा पनि यो शंका रहन सक्छ। र प्रतिबिम्ब रहन सक्छ। आकाशका देखिएका नक्षत्र आदि भनेका ती तारा इत्यादि प्रतिबिम्ब रहन सक्छ, किनकि आकाशले कुनै रूप पनि हुँदैन। यदि उसको आकाशको कुनै रूपै छैन भने त्यसको प्रतिबिम्ब बन्ने पनि सम्भावना कति पनि छैन। रूपवाला पदार्थको नै प्रतिबिम्ब पर्ने हो। प्रतिबिम्ब पर्नका लागि बिम्ब हुनु पर्यो, बिम्ब नभई प्रतिबिम्ब पर्दैन। आकाश भनेको नभएको वस्तु। अब यहाँ भन्न लाग्नु भएको छ, निश्चल दासले लेख्नु भएको छ कि हे शिष्य, गुरु भन्दै हुनुहुन्छ, यस विषयमा संशयको समाधान निम्न दोहाबाट गरिन्छ। मेरा यहाँ 77 र 78 दोहामा बताउन लाग्नु भएको छ कि यदि जलमा आकाशको प्रतिबिम्ब नहुँदो हो त त्यही जलमा मनुष्यको परिणामको प्रतिबिम्ब पानीभित्र त देखिन्छ, पानीभित्र त देखिन्छ। पोखरीको डिलमा बसेर हेर्दा पानीभित्र आफ्नै प्रतिबिम्ब देखिन्छ। पोखरीको डिलमा गएर यसो निहुरेर हेऱ्यो भने आफ्नै प्रतिबिम्ब पोखरीभित्र देखिन्छ। त्यो नहुनु पर्ने हो, त्यो कुरा नहुनु पर्ने हो। यसर्थ शास्त्रले आकाशको प्रतिबिम्ब हुन्छ भन्ने कुरा बताएको छ। आकाशको प्रतिबिम्ब हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। यो कुरा कसरी संगत होला हे गुरुवर, मलाई बताउनुहोस् कि, किनकि रूपरहित पदार्थको प्रतिबिम्ब हुँदैन भन्ने कुरा नियम सबैतिर लागू हुँदैन। जुन प्रतिबिम्ब हुँदैन, रूपरहित पदार्थको प्रतिबिम्ब हुँदैन भन्ने कुराको यो नियम सबैतिर लागू हुँदैन, गुरुले भन्नुभएको छ। किनकि रूपरहित शब्दको पनि प्रतिध्वनि हुन्छ। रूपरहित प्रतिध्वनि भनेको हामीहरूले एउटा डाँडोबाट ठुलो स्वरले बोलायो भने पल्लो डाँडोमा ठोकिएर त्यो आवाज हामी आफैले सुन्दछौँ, त्यस्तो हुन्छ। त्यसै हुनाले यहाँ गुरु भन्नुहुन्छ कि हे शिष्य, यो जुन नियम त्यो मैले जुन शास्त्रले बताएको नियम छ त्यो नियम सबैतिर लागू हुँदैन, किनकि रूपरहित शब्दको पनि प्रतिध्वनि हुन्छ। जस्तै पारी डाँडाबाट कराउँदा पारी डाँडामा यो आवाज ठोकिएर फेरि आफैमा सुनिन आउँछ। त्यसै हुनाले रूपरहित ध्वनिको प्रतिबिम्ब भए झैँ रूपरहित आकाशको पनि प्रतिबिम्ब सिद्ध छ। अब यहाँ सिद्ध गराउनु भएको छ। यी दोहा निम्न दोहाद्वारा सिद्ध भइसकेपछि अब फेरि अर्को पुनः अर्को दोहा भन्न लाग्नु भएको छ कि मेघले पनि आकाशलाई अवकाश दिन्छ। त्यसरी मेघले पनि आकाशलाई अवकाश दिन्छ, मेघले पनि आकाशको भाग ओगट्छ। जसरी मेघमा जल रहेको हुन्छ, जल भइसकेपछि त्यसमा प्रतिबिम्ब छ भन्ने कुरा मान्नुपर्ने हुन्छ। जुन मेघमा जल छ, त्यसै हुनाले आकाशमा रहेको मेघका जलभित्र प्रतिबिम्ब आकाशसहित मूलाकाशलाई मेघाकाश भनेर बताइएको छ। मेघाकाश भनेको यही के हो त? मेघाकाश भनेको आकाशमा रहेको मेघका जलभित्रको प्रतिबिम्ब आकाश सहित मूलाकाशलाई मेघाकाश भनेर बताइएको छ। यो मेघाकाश भनेर बुझ्नुपर्दछ यसलाई।
र यसमा हे शिष्य, यो संशय रहन्छ कि मेघ त आकाशमा रहन्छ। मेघ त आकाशमा रहने वस्तु हो नि, मेघ आकाशमा रहन्छ र मेघभित्र रहेको जलमा आकाशको प्रतिबिम्ब देखिनु बिना त्यहाँ कसरी मेघाकाश छ भन्न सकिन्छ र यहाँ प्रश्न गर्नुभएको छ। शिष्यले प्रश्न गरिसकेपछि पुनः अर्को दोहामा 80औं दोहामा यहाँ बताउन लाग्नु भएको छ गुरुले, हे शिष्य, यद्यपि मेघमा जल र आकाशको प्रतिबिम्ब प्रत्यक्ष देखिँदैन तापनि अनुमानबाट यो जानिन्छ, किनकि मेघले जल वर्षाउँदो हुनाले, जल वर्षाउने हुनाले मेघभित्र पानी छ भन्ने अनुमान गर्न सकिन्छ। यो मेघभित्र पानी छ भन्ने हामीले अनुमान गर्न सक्दछौँ। यदि मेघमा जल छैन भने वर्षा पनि हुन सक्दैन। यसर्थ मेघमा जल छ तर आकाशको प्रतिबिम्ब सहितको जल छ, आकाशको प्रतिबिम्ब सहितको जल छ त्यहाँ। त्यो हामीले अनुभूति गर्नुपर्छ। आकाशको प्रतिबिम्ब बिना मेघमा जल बन्न सक्दैन। यसकारण मेघमा रहेको जल आकाशको प्रतिबिम्ब सहितको मेघ हो। यस प्रकार मेघमा जल र आकाशको प्रतिबिम्ब हुन्छ भन्ने अनुमान हुन्छ। यसकारण यहाँ मेघाकाश भनिएको छ, यसैलाई मेघाकाश भनिएको छ। यो कुरालाई अध्यात्म रामायणको पहिलो अध्यायमा राम हृदयमा विस्तृत रूपमा व्याख्या गरिएको छ। यो मेघाकाशका विषयमा विस्तृत रूपमा अध्यात्म रामायणको यो राम हृदयमा विस्तृत रूपमा व्याख्या गरिएको छ, त्यहाँ हेर्न सकिनेछ। अब यसपछि पुनः अर्को दोहा सुरु हुन्छ। अर्को दोहामा भन्न लाग्नु भएको छ, निश्चल दास बताउनुहुन्छ कि उता गुरुले बताउनुहुन्छ शिष्यलाई महाकाशको वर्णन गरिएको छ। यो महाकाश त अन्तिम आकाश हो। जसरी कुटस्थ, जीव, ईश्वर र ब्रह्म यी चार भेद छन्। यी चार भेद मध्ये यो अन्तिम जुन महाकाश चाहिँ ब्रह्मसँग मेल खान्छ। जसरी यहाँ बताइएको छ कि बाहिर भित्र सर्वत्र परिपूर्ण एक रस एवं व्यापक आकारको स्वरूप हो। यसलाई अद्भुत बुद्धिवाला ज्ञानी जनहरू महाकाश भनेर वर्णन गर्दछन्। यसलाई हो महाकाश भन्ने, जुन बाहिर पनि छ, सर्वत्र छ, परिपूर्ण छ, एक रस छ एवं व्यापक आकारको स्वरूप हो। यसलाई अद्भुत बुद्धिवाला ज्ञानी जनहरू यसैलाई महाकाश भनेर बताउँदछन्। यसरी बताइसकेपछि अब अर्को दोहामा भन्नुहुन्छ, 82औं दोहामा, हे शिष्य धैर्य गरेर सुन कि तीक्ष्ण बुद्धिवाला बनाऊ, तीक्ष्ण बुद्धिद्वारा मात्रै परमार्थलाई जान्न सकिन्छ। यसभन्दा अगाडि एउटै पूर्ण आकाशका चार भेद वा चार लक्षण बताइयो। अब परिपूर्णतम ब्रह्मचेतनमा चार प्रकारका लक्षण म बताउँछु, सुन भनेर गुरुले शिष्यलाई बताउन लाग्नु भएको छ। अब यहाँ अर्को दोहामा 83औं दोहामा बताउनुहुन्छ गुरुले, हे शिष्य, यो कुटस्थको विषयमा कुटस्थको परिभाषा बताउन लाग्नु भएको छ। पहिलो हो कुटस्थ, दोस्रो हो जीव, तेस्रो हो ईश्वर र चौथो हो ब्रह्म। अब यहाँ बुद्धि अथवा व्यष्टि अज्ञानको अधिष्ठान चेतनलाई कुटस्थ भनिन्छ। कुटस्थ भनेको के हो त? यो त कण्ठै गर्नुपर्छ, यो हामीले नजानी नहुने कुरा यही हो। बुद्धि अथवा व्यष्टि अज्ञानको अधिष्ठान चेतनलाई कुटस्थ भनिन्छ। कुटस्थ जुन पक्षले चेतन तत्व कुटस्थ मानिएको छ त्यस पक्षले बुद्धिको अधिष्ठान तत्वलाई कुटस्थ मानेको छ। कुटस्थ मानेको छ। बुद्धिको अधिष्ठानलाई कुटस्थ भन्दछन्। बुद्धिको अधिष्ठानलाई कुटस्थ भन्दछन्। जसका पक्षमा चेतन जीव भन्ने कुरा व्यष्टि अज्ञान सहितको हो, उसका पक्षमा व्यष्टि अज्ञानको अधिष्ठान नै कुटस्थ हो। कुटस्थलाई व्यष्टि अज्ञानको अधिष्ठान मानिन्छ। अब यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। यस थलमा वेदान्त सिद्धान्त यो छ कि जीवको विशेषणको अधिष्ठानलाई कुटस्थ भनिन्छ। जीवको विशेषणको अधिष्ठानलाई कुटस्थ भनिन्छ। त्यसैले कुटस्थ अजन्य, अजन्मा, अचल, ध्रुव, स्थिर वस्तु हो। कुटस्थ मचल ध्रुवम भनेर गीतामा बताइएको छ। त्यसअनुसार यसको अभिप्राय यो हो कि ब्रह्मभन्दा भिन्न चिदाभास उत्पत्ति हुन्छ। ब्रह्मभन्दा भिन्न चिदाभास उत्पत्ति हुन्छ। चिदाभास ब्रह्म होइन, चिदाभासलाई ब्रह्म भन्न मिल्दैन, त्यो ब्रह्म होइन, चैतन्यको आभास मात्रै हो त्यो। कुनै पनि आभास वस्तु अधिष्ठानभन्दा पृथक रहन सक्दैन, पृथक त्यसको सत्ता छैन। र प्रतिबिम्बको सत्ता नै बिम्ब हो र प्रतिबिम्ब छुट्टै स्वतन्त्र रहन सक्दैन, त्यो प्रतिबिम्बलाई नै आभास भनिएको छ, प्रतिबिम्ब आभास भनिएको छ। तसर्थ चिदाभास वस्तुको उत्पत्ति हुँदैन, किनकि चिदाभास ब्रह्म रूप नै हो, ब्रह्म भिन्नै अस्तित्व छैन। चिदाभासको ब्रह्म भिन्नै अस्तित्व हुँदैन। यसै गरी घटाकाश पनि महाकाश भन्दा भिन्न होइन। घटभित्रको आकाश र महाकाश महाकाश नै हो, घटभित्रको आकाश त्यो महाकाश नै हो, त्यसको छुट्टै अस्तित्व छैन। अस्तित्व भएको त घटोपाधिले हो, घटको उपाधिका कारणले गर्दा छुट्टै घटाकाश जस्तो लागेको, वास्तवमा त्यो महाकाशै हो। त्यस्तै यो कुटस्थ नै आत्मारितको लक्ष्यार्थ हो। यो कुटस्थ नै आत्मारितको लक्ष्यार्थ हो। यहाँ शास्त्रले बताइराख्नु भएको छ, शास्त्रकारले गुरुले बताइराख्नु भएको शिष्यलाई। र यही कुटस्थ नै प्रत्येक निज रूप एवं जीव साक्षी पनि त्यसलाई भनिन्छ, यही कुटस्थलाई। र कुटस्थ जीवको साक्षी हो। अब दोहा 84, यहाँ चाहिँ जीवको बारे गरिएको छ। अनेक काम अनि कर्म वा बुद्धिमा स्थित चेतनको प्रतिबिम्बलाई ज्ञानीजनहरू जीवात्मा भनेर त्यसलाई भन्दछन्। त्यो चाहिँ जीवात्मा हो। त्यो प्रतिबिम्ब मात्रैलाई जीव नभनेर घटाकाश सहितको आकाशको प्रतिबिम्बलाई जलाकाश भने झैं बिम्ब सहित कुटस्थलाई चिदाभास भनिन्छ। यसको मान्यता यो छ कि बुद्धिमा स्थित चिदाभास र बुद्धिको अधिष्ठान चेतन तत्व, यी दुई तत्व एकमुष्ट स्वरूपमा जीव हो। जीव भनेकै यही हो, वास्तवमा जीव भनेको चाहिँ यही नै हो। र दोहा नम्बर 85, अब गुरुले भन्दै हुनुहुन्छ, हे शिष्य, पूर्व दोहामा बिम्ब अर्थात् कुटस्थ सहित आभासलाई जीव बताइयो। यसबाट यो जान्न सकिन्छ कि बुद्धिमा स्थित प्रतिबिम्ब चाहिँ कुटस्थ आत्मा हो, कुटस्थ आत्मा हो। बुद्धिमा स्थित प्रतिबिम्ब चाहिँ कुटस्थ आत्माको हो, बाह्य ब्रह्म चेतनको होइन। त्यसैले कुटस्थ आत्मालाई बिम्ब मानिएको हो। जसको प्रतिबिम्ब हुन्छ त्यो नै बिम्ब हो। तसर्थ भनी बुझाइएकाले त्यसको प्रतिबिम्ब हुन्छ भन्ने मान्न सकिन्छ। त्यसैले बिम्बकै प्रतिबिम्ब हो। प्रतिबिम्ब छुट्टै प्रतिबिम्बको अस्तित्व छैन। जस्तै रातो फुलका नजिकै सेतो फटिक रहेको छ भने फटिक नै रातो देखिन्छ।
फटिकले रातो रूप लिन्छ, फटिक नै रातो हो कि भन्ने भान पर्न जान्छ। सामान्य हिसाबले फटिकबाट रातो छुट्याउन सकिँदैन, सकिँदै नसकिने हुन्छ। फटिक भित्रको रातोपन प्रतिबिम्बको रंग हो। यसरी नै कुटस्थमा आश्रित बुद्धिमा कुटस्थको प्रकाश परेपछि जड बुद्धिमा शुद्धि आएर मैले जानेको हुँ भन्ने भान पर्न जान्छ र यस कारण फटिक अत्यन्त उज्यालो छ, यसलाई सत्वगुण जस्तो मानौ। यसै गरी हाम्रो अन्तःकरण साधन चतुष्टयको सारभूत तत्त्व बुद्धि नै बुद्धि हो। यो अपञ्चीकृत पञ्चमहाभूतको समष्टि सात्विक अंशबाट पैदा भएको हुनाले बुद्धि फटिक जस्तै उज्यालो छ र कुटस्थ आत्मा त झन अत्यन्तै परम सुन्दर सत्व भएको हुनाले, सत्वगुणी भएको हुनाले कुटस्थ बिम्बको समष्टि सात्विक अंशबाट बनेको बुद्धिले प्रतिबिम्बलाई ग्रहण गर्न सक्छ। बुद्धिले कुटस्थ आत्माको प्रतिबिम्बलाई ग्रहण गर्न सक्दछ। मानव संसारका 24 तत्त्व मध्ये अन्तःकरण भन्ने तत्त्वमा मात्रै कुटस्थ आत्माको प्रतिबिम्ब पर्छ। कुटस्थ आत्माको प्रतिबिम्ब 24 तत्त्व मध्ये कुटस्थ आत्माको प्रतिबिम्ब मात्रै अन्तःकरण भन्ने तत्त्व मात्रै कुटस्थ आत्माको प्रतिबिम्ब पर्दछ। त्यही कुटस्थ आत्माको प्रतिबिम्ब चाहिँ अन्तःकरणमा पर्दछ र अन्तःकरण चाहिँ ऐना सम्झनु पर्दछ। यो अन्तःकरण नै ऐना हो र अरू 23 तत्त्व चाहिँ प्रतिबिम्बको ग्रहण गर्न सक्दैनन्, प्रतिबिम्बलाई ग्रहण गर्न सक्दैन तिनीहरूले। जस्तै आकाशका सूर्यको प्रकाश, आकाशका सूर्यको प्रकाश पृथ्वीमा जहीँ तहीँ पर्दछ। सूर्यको प्रतिबिम्बलाई ग्रहण गर्न माटो, ढुङ्गा, काठ आदिले लिन सक्दैन। सूर्यको प्रतिबिम्ब ग्रहण गर्न सक्ने माटो, ढुङ्गा, काठ आदिलाई सामर्थ्य छैन, किनकि माटोलाई प्रशोधित गरी बनाइएको ऐनाले मात्र सूर्यको प्रतिबिम्बलाई ग्रहण गर्न सक्छ। सूर्यको प्रतिबिम्बलाई ग्रहण गर्न सक्छ। प्रतिबिम्ब जस्ताको जस्तै गर्न सक्छ भन्ने चाहिँ चेतन तत्त्व अथवा आत्मा तत्त्वको प्रतिबिम्ब चाहिँ बुद्धिले मात्रै ग्रहण गर्न सक्दछ। किन ग्रहण गर्न सक्दछ त भने बुद्धि बनाउने पदार्थ अपञ्चीकृत पञ्चमहाभूतको सात्विक अंशबाट बुद्धि बनेको हुनाले आत्माको प्रतिबिम्ब ग्रहण गर्न सक्ने शक्ति उसैलाई हुन्छ। त्यसै गरी फटिक जसरी उज्जवल छ त्यसरी नै बुद्धि पनि शुद्ध छ, किनकि बुद्धि सत्वगुणको कार्य हो। बुद्धि चाहिँ सत्वगुणको कार्य हो। त्यसकारण कुटस्थ